नेपाली महिला क्रिकेट टिम सोमबार भएको निर्णायक परीक्षामा फेल भएको छ। 141 अङ्क ल्याउन सके पास हुने यस स्कटल्याण्ड विरुद्धको ठूलो परीक्षामा नेपालले केवल 68 रन मात्र जोड्न सक्यो। सुरुवातदेखि नै झुर ब्याटिङ गरेको नेपाल 13.5 ओभर मात्र क्रिजमा टिक्न सकेको हो। नेपालका लागि रोमा थापा र बिन्दु रावलले सर्वाधिक 14-14 रन जोडे। अरू ब्याटर भने क्रिजमा आए अनि लगत्तै पवेलियन फर्किए। लौ न त, अस्ति जिम्बाब्वेलाई हराएर इतिहास रचेको छ, चेलीहरूको खेल पनि हेर्न जाउँ न त भनेर टियु पुगेका समर्थक सोमबार नेपालको प्रदर्शन देखेपछि फेरि निराश भए र उनीहरूले ठूलो आवाजमा नभने पनि थोरै र्याप हाने, हाम्रो नेपाली टिम यस्तै त हो नि ब्रो, हुन पनि त्यस्तै भयो नि। फाइनल सरह जस्तो यस खेलमा नेपालले खेल जित्ने कुरा त त्यस्तै हो, टस चाहिँ जित्यो। त्यही टस जितेर बलिङ रोजेको नेपालले निकै शानदार सुरुवात गर्यो। तर 10 ओभरपछि भने चेलीहरूको प्रदर्शन सम्झन लायक रहन सकेन। नेपालका लागि बलिङमा युवा स्पिनर मनिषा उपाध्यायले 4 ओभरमा 17 रन मात्र दिएर सर्वाधिक 4 विकेट लिइन्। यस्तै पूर्व कप्तान रुबिना छेत्रीले 4 ओभरमा 23 रन खर्चिँदै 3 विकेट हात पारिन्। अरू बलरको प्रदर्शन भने वाउ, गजब शैलीको भएन। स्कटल्याण्ड विरुद्ध नेपाली खेलाडीको फिल्डिङ केटाकेटी पाराकै देखियो। समर्थक भन्दै थिए, हाम्रा खेलाडीहरू बलबाट जोगिँदैछन् कि फिल्डिङ गर्दैछन्। पुरै अलमल हुने टाइपको फिल्डिङ गरेका उनीहरूको कमजोरी देख्दा समर्थकको पारो बेसरी तात्यो। तर के गर्नु, भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन नि, कि कसो? नेपाली महिला खेलाडीको खराब फिल्डिङ गर्ने बानी अहिलेको होइन, यो त निकै पुरानो समयदेखिको हो। बारम्बार नेपालले यही गल्ती दोहोर्याइरहेको छ र नतिजा त तपाई हामी सबैलाई थाहा छ। यो हारपछि नेपालको सुपर सिक्स यात्रा टुङ्गिएको छ। यो सँगै घरेलु मैदानको फाइदा उठाएर विश्वकपको टिकट काटी पो हाल्छ कि भनेर आशा जगाएकाहरू निराश बनेका छन्। तर धेरैको अनुमान चाहिँ के थियो भने अहिलेकै स्थितिले महिला टिमले गरी खाँदैन, भयो पनि त्यस्तै। अर्थात् नेपालको सुपर सिक्स लक्ष्यमा धक्का लागेको छ। तर हारबाट पाठ सिक्न सके यस्ता अवसर त आगामी दिनमा फेरि आउनेछन्। त्यसैले अब जे भयो भयो, अब नयाँ योजना र संकल्पका साथ अघि बढ्नुको विकल्प छैन। आगामी दिनमा फिटनेसमा विशेष ध्यान दिनुका साथै काजु बदाम लगायतमा जोड दिएर महिला टिमले हिटिङ पावर बढाउन नियमित प्रशिक्षण जारी राख्नुपर्छ। यसो हुन सके महिला टिमको विश्वकप सपना अबको 5 वर्षभित्र पूरा हुन सक्छ। अन्यथा सपना केवल सपनामै सीमित नहोला भन्न सकिँदैन। अनि तपाईलाई चाहिँ के लाग्छ नि? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।